पुरानो जानुहुन्छ तपाईँ?
यो आजको तपाईँ यो जन्मदिवसबारे तपाईँले जानकारी गराइदिनुहोस्। हुन्छ, सुरु।
आज हाम्रा सुकिया श्री सत्य साई सेवा समितिद्वारा भगवान साईका आज चाहिँ उहाँको 94 वर्षमा पुग्नुहुन्थ्यो र उहाँको यो 94 वर्षको उहाँ यस्तो जन्म जयन्ती हामीले भव्य रूपमै मनाउँदैछौँ। यहाँ यसमा हाम्रो सबै साई भक्तहरू र हाम्रा साई समितिका सबै मेम्बरहरू सबै मिलेर हामीले यो कार्यक्रम राखेको। यो चाहिँ धेरै वर्षदेखि नै हामीले यो कार्य गर्दै आउँथ्यौँ। 2011मा जब स्वामीले समाधि लिनुभयो त्यस समयदेखि चाहिँ हामीले एउटा कार्यक्रम चाहिँ हामीले घटाएका छौँ र हामीले विशेष रथ यात्रा चाहिँ हामीले निकाल्न सकेका छैनौँ र अहिले चाहिँ हामीले साधारण भजन कीर्तन गरेर यसरी हामीले यो बाबाको वर्षै वर्षै पछि हामीले यसरी उहाँको जन्म जयन्ती मनाउँदै आउँदैछौँ।
भजन बिहान गान कीर्तन सुकिया बजार घुमेर आउँछ भजन गाउँदा। सुकिया बजार पुरा बजार घुमेर भजन तजन गर्दा हाम्रो आउँछ। भजन राम्रोसँग साई बाबाको नाम लिँदै भक्ति गर्दा
केही कार्यक्रमहरू राख्नुभएको छ भने त्यो पनि जानकारी गराइदिनुहोस्।
भजन मण्डली आउँछ,
अन्य कार्यक्रममा चाहिँ हामी विशेष भजन, हाम्रो एउटा
मण्डली छ।
मण्डली भजन हुन्छ र एउटा यो चाहिँ सात घरे भजन हामी प्रत्येक भक्तको घरमा हामीले भजन गाउँछौँ र एउटा समिति भजन यो मन्दिरमा चाहिँ हामीले प्रत्येक आइतबारको दिन हामीले बेलुकी 4 बजी यसरी भजन कीर्तन गर्ने हामीले गरेका छौँ। र समय समयमा हामीले साई समितिले यो बजार एरिया, बजार छोडेर अन्य गाउँतिर गएर हामीले साफसफाइ गर्छौँ र यो विशेष गरी खानु नसक्ने मानिसहरूलाई पनि आजको दिनमा हामीले नारायण सेवा तर्फबाट उहाँहरूलाई हामीले केही उनीहरूलाई खाने कोही बेला पुग्यो भने हामीले वस्त्रहरू इत्यादि हामीले प्रबन्ध मिलाइदिन्छौँ। यो चाहिँ हामीले नारायण सेवा भन्छौँ। यो चाहिँ हाम्रो बिचबिचको गर्ने कार्यक्रमहरू यति नै छ।